हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। धेरैजसो साथीहरूले मलाई भन्ने गर्नुहुन्छ, हर्क साम्पाङलाई तपाईले किन यति धेरै सपोर्ट गर्नुहुन्छ, किन हर्कीको झोलेको जस्तो व्यवहार गर्नुहुन्छ, हैन, एउटा पत्रकार भएर पत्रकार जस्तो व्यवहार गर्नु भनेर धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, हैन, मलाई प्रत्यक्ष म्यासेज पनि गर्नुहुन्छ। आज उहाँहरूका लागि यो भिडियो विशेष गरी सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे म बोल्छु।
मैले रेडियो धरानमा एउटा इन्टरभ्यू दिएँ। हर्क साम्पाङले मेयर भएर 1 रुपियाँ भ्रष्टाचार गरेछ भने, त्यो भ्रष्टाचार गरेको प्रमाणित भएछ भने भानुचोकको रेलिङमा मलाई कुट्नु, तानेर कुट्नु, मेरो त कार्यकर्ता सार्यकर्ता छैन, होइन, कसैले रोक्दैन, मोसो दलेर जुत्तै जुत्ताले हान्नु।
कसैले रोक्दैन,
त्यसको एक हप्तामा म धरान छोड्छु, 7 पुस्ता धरान आउँदैन भनेर मैले भने। त्यो निष्ठामा अझै म छु। साल्पा सिलिचुङको कसम खाएर, पाथीभराको कसम खाएर, पशुपतिनाथ र बौद्धको कसम खाएर अहिले पनि भनिराखेको छु, माटो छोएर, हर्क साम्पाङले 1 रुपियाँ मात्रै होइन भ्रष्टाचार गरेर खायो भने त्यही पल मेरो मृत्यु होस्। यति निष्ठा भएको मान्छे प्रधानमन्त्री यो देशको भयो भने यो देशमा भ्रष्टाचार होला? सुन्नु न, होला।
मैले हर्क साम्पाङलाई यत्तिकै सपोर्ट गरेको छैन। हेर्नुहोस्, मैले हर्क साम्पाङमा 5वटा कुरा देखेको छु, हैन, त्यस कारणले मैले उहाँलाई चाहिँ सपोर्ट गरिराखेको छु। सबैभन्दा पहिलो कुरा भनेको आजको दिनसम्म पनि, हैन, नेपालमा यति धेरै राजनीतिक दलहरू छन्, यति धेरै नेताहरू छन्, हर्क साम्पाङले जस्तो आफ्नो आस्थाको केन्द्रबिन्दु देवी देवतालाई साँची राखेर, यो माटोलाई साँची राखेर म कार्यकारी प्रमुख पदमा पुगेँ भने म भ्रष्टाचार गर्दिनँ, निष्ठाको राजनीति गर्छु, हैन भनेर कसम खाएको कुनै पनि नेताले मैले अहिलेसम्म देखाएको छैन, जुन हर्क साम्पाङले कसम खाएको छ। यही भिडियो क्लिपमा पनि तपाईँले देख्नुभयो, सार्वजनिक रूपमा उहाँले चाहिँ कसम खाँदै हिँड्नु भएको छ। त्यो यस्तो खालको अभिव्यक्ति कुनै पनि नेताले दिएको छैन, तपाईँ हेर्नुहोला। 2 नम्बरमा भनेको हर्क साम्पाङज्यूमा राजनीतिक इमान्दारिता छ क्या, हैन। उहाँले जे कुराहरू जनताहरूसँग बोलेको छ, जनताहरूसँग जुन कमिटमेन्ट गरेको छ, त्यो कुराहरू प्राय जसो पुरा गरेको छ। तपाईँले हेर्नुभयो भने धरानमा धरान उपमहानगरपालिकाको मेयरको पदको लागि चुनाव लड्दै गर्दा जनताहरूलाई जुन सपना देखाएर उहाँले भोट माग्नुभयो, उहाँले बोलेका धेरैजसो कुराहरू उहाँले पुरा गर्नुभएको छ। तपाईँले धरानको जनताहरूसँग बुझ्न पनि सक्नुहुन्छ, धेरैजसो कुराहरू उहाँले पुरा गर्नुभएको छ। धरान उपमहानगरपालिकामा अहिले तपाईँले हेर्नुभयो भने केही नभए पनि 1-1.5 अर्ब जतिको सम्पत्ति जोडिदिनु भएको छ क्या। त्यो कुरा भनेको धरान उपमहानगरपालिकाको लागि सानो कुरा होइन। वर्षमा करोडौँ पैसा त तपाईँको गार्डनहरूबाट मात्रै उठ्छ। जनतालाई श्रमसँग जोडेर त्यत्रो टाढाबाट पानी लिएर आउनु भएको छ, हैन। आज लगभग लगभग पानीको त्यत्रो हाहाकार हुने ठाउँमा अहिले पानीको त्यत्रो धेरै समस्या छैन। राजनीतिक इमान्दारिता भनेको त्यो हो क्या, जनतासँग बोलेका कुराहरू, जनतालाई देखाएका सपनाहरू पुरा गर्नु भनेको राजनीतिक इमान्दारिता हो क्या। त्यो कुरा उनमा छ। तेस्रो नम्बरमा उनी निडर छन्। पनि मलाई लाग्छ उनी कसैसँग पनि झुक्दैनन्, हैन। उनलाई मनमा लागेको चिज बोल्छन्, लेख्छन्, हैन। लागेको चिज मैले यो सत्य हो, यो गर्नुपर्छ भन्ने चिज लागेको चिज उनले गर्छन् पनि। हाम्रो नेपालमा अहिले बिग्रेको के छ थाहा छ? नेताहरू डरपोक भएर पनि बिग्रेको छ क्या। यो चोकमा एउटा कुरा गरेको छ, अर्को चोकमा अर्को कुरा गरेको छ, जनताहरू जस्तो जनता भेट्यो त्यस्तै कुरा गरेको छ, हैन। अनि इमान्दारिता छैन क्या नेताहरूमा। सत्तामा पुग्नको लागि जस्तोसुकै झुटो पनि बोलिदिने, जस्तोसुकै मान्छेसँग पनि सम्झौता गरिदिने। तर तपाईँले अहिले हेर्नुभयो भने राजनीतिक बजारमा तपाईँले हेर्नुभयो भने न सिद्धान्त मिल्छ, न कुनै विचार मिल्छ, न कुनै राजनीतिक एजेन्डाहरू मिल्छ, के पनि मिल्दैन, हैन। सिद्धान्त मिल्दैन, विचार मिल्दैन, राजनीतिक एजेन्डाहरू मिल्दैन। तर पनि चुनाव जित्नकै लागि भए पनि तपाईँको गठबन्धन भन्ने चिज गरिराखेका छन्। देख्नु भएको छ नि तपाईँले, आज यो पार्टी योसँग मिल्यो, भोलि यो पार्टी योसँग मिल्यो। अब अस्ति मात्रै तपाईँले देख्नुभयो राष्ट्रिय सभाको माघ 11 गते 12 गते कहिले चुनाव हुँदैछ, त्यसको लागि अहिले पुराना दलहरू सबै एमाले, काङ्ग्रेस, तपाईँको अहिले राष्ट्रिय कम्युनिस्ट पार्टी, यी सबै एक ठाउँमा आए। देख्नुभयो नि तपाईँहरूले। भनेपछि यो के हो त? सत्ता प्राप्तिका लागि जस्तो सुकै पनि सम्झौता गरिदिने क्या। मलाई लाग्छ कि हर्क साम्पाङले अहिलेसम्म त्यस्तो गलत काम गरेका छैन, त्यही भएर पनि उनी निडर छन् जस्तो लाग्छ मलाई अहिलेसम्म, हैन। 3 नम्बर मैले भनिसकेँ, निडर छन् उनी। चौथो नम्बरमा भनेको हर्क साम्पाङसँग जनतासँग घुलमिल हुन सक्ने क्षमता छ क्या, जुन कुनै पनि नेताहरूमा देख्दिनँ म अरू, हैन। अरू तपाईँको हाम्रो स्थानीय तहको प्रमुखहरू मात्रै 753 जना छन्, हेर्नुहोस्। ती 753 जनालाई तपाईँले हेर्नुभयो भने एकजना हर्क साम्पाङ भए, अर्को गोपी हमालमा पनि त्यो क्षमता देख्छु म। हर्क साम्पाङले विगत 4 वर्षदेखि यता जनताहरूसँग सहकार्य गरेर, जनतालाई श्रमदानसँग जोडेर, जनताकै बीचमा बसेर, जनतासँगै हातेमालो गरेर चाहिँ धरानको विकास गरे। यो कुरा नकार्न सकिन्न, हेर्नुहोस्, कसैले पनि नकार्न सक्दैन क्या। कसरी धरानका जनताहरूलाई मेयर हर्क साम्पाङले श्रमदानसँग जोडेर धरानको विकास गरे, त्यसरी नै 753वटा स्थानीय सरकारले त्यो गरेको भए त यो देश त बन्न त कति पनि टाइम लाग्दैन थियो नि त, हैन। तर अरू निदाए क्या, अरूले कानमा तेल हालेर सुते, तर हर्क साम्पाङले गरेर देखाए, जुन कुरा चाहिँ अरू कुनै पनि नेताहरूमा देख्दिनँ म। हेर्नुहोस्, जनतासँग प्रत्यक्ष गएर, जनताको बिचमा बसेर, जनतासँगै सहकार्य गरेर अगाडि बढ्ने खालको क्षमता भएका नेताहरू मैले कसैलाई पनि देखाएको छुइनँ, त्यो सम्भवै छैन। त्यस्तै गरिकन 5 नम्बरमा हर्क साम्पाङले निष्ठाको राजनीति गरेका छन् क्या अहिलेसम्म। पछि के गर्छन् थाहा छैन, तर अहिलेसम्म निष्ठाको राजनीति गरेका छन्, हैन। त्यो भएर म हर्क साम्पाङको डायहार्ड फ्यान भएर लागिराखेको छु। हेर्नुहोस्, हर्क साम्पाङमा धेरै कमी कमजोरी होलान् आफ्नो ठाउँमा छ, तर यी 5वटा कारणले गर्दाखेरि चाहिँ म हर्क साम्पाङलाई जहिले पनि सपोर्ट गरिरहेको छु, हैन। यतिको नेता चाहिँ यो देशमा चाहिन्छ भन्ने मान्यता छ मेरो। आज तपाईँले हेर्नुभयो भने राजनीतिक बजारमा राजनीतिक वेश्यावृत्ति चलिरहेछ क्या। सिद्धान्त कहाँ गयो थाहा छैन, विचार कहाँ गयो थाहा छैन, हैन, राजनीतिक एजेन्डाहरू कहाँ गयो थाहा छैन, विधानहरू त्यत्रा त्यत्रा ठेलीका ठेली विधानहरू बनाएको छन्, हैन। सबै कुरा थन्क्याएर सत्ता प्राप्तिका लागि जस्तो सुकै दलहरूसँग पनि सहकार्य गर्दै अगाडि बढिरहेछन् गठबन्धनका नाममा। एटलिस्ट अहिलेसम्म हर्क साम्पाङले त्यो गरेको छैन, हैन। एक्लो लड्छु, एक्लै गर्छु, जनताले श्रम संस्कृति पार्टीलाई विश्वास गरेर बहुमत दिए भने यो देशलाई उठाउँछु, दिएनन् भने केही छैन भन्ने तरिकाले उनले एक्लै लड्छु भनेर हिँडिराख्नु भएको छ, हैन। अब त्यो यस्तो स्थितिमा चाहिँ तपाईँले कसलाई चाहिँ छान्नुहुन्छ त्यो तपाईँको हातमा छ, हैन। यति बेला हामीले हेर्ने भनेको सबैभन्दा ठुलो कुरा भनेको नेता हेर्ने हो क्या, हैन। उसको विचार हेर्ने हो क्या, उसको भिजन हेर्ने हो क्या, हैन। उसले देश बनाउन सक्ने क्षमता राख्छ कि राख्दैन त्यो हेर्ने हो क्या। तर हामी धेरैजसो मान्छेले के हेरिरहेछौँ भन्दा अहिले भिड हेरिरहेछौँ क्या, भिड कतातिर गइरहेछ त्यतैतिर आफूलाई दौडाइरहेछौँ, हैन। यो देशले आजसम्म किन दुःख पाइरहेछ, यो देशका जनताहरूले हामीले किन दुःख पाइरहेछौँ भन्ने कुरा त्यसको ठोस कन्क्लुजन निकाल्ने बेला आएको छ क्या। यसको निष्कर्षमा के छ भन्नुहुन्छ भने हामीले आजसम्म गलत मान्छेहरूलाई राज्य सत्ता सुम्पियौँ, त्यस कारणले दुःख पायौँ, हैन। अब फागुन 11 गते चुनाव आउँदैछ, अझ पनि हामीले गलत मान्छेलाई चुन्ने हो भने यो देश कहीँ पुग्दैन, फेरि त्यही पुरानै स्थिति दोहोरिन्छ, जनताले फेरि त्यही दुःख पाउँछ, हैन। त्यस कारणले चाहिँ अहिले सोच्नुहोस्, विचार गर्नुहोस्, सबैभन्दा उत्कृष्ट नेता को छ, हैन, सबैभन्दा आत्मविश्वासी नेता को छ, कसले चाहिँ विकास गर्न सक्छ, इमान्दारिता को नेतामा बढी छ, यो कुराहरू हेरेर केलाएर चाहिँ तपाईँलाई भोट दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.